आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गएको छु। तपाईहरुले भोटर आइडी कार्ड छ, भोट कार्ड मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुन्छ, त्यो पनि राष्ट्रिय परिचय पत्रबाट। यदि तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाइसकेको छ भने अब तपाईहरुले सजिलो तरिकाले घरैबाट पनि तपाईहरुले मतदाता नामावलीमा नाम लेखाउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने त? त्यसको लागि तपाईहरुले के गर्ने भन्दाखेरि मैले जुन डिस्प्लेमा देखाएको छु त्यो वेबसाइट भिजिट गर्नुपर्छ र त्यहाँनिर के के फर्महरू भर्नुपर्छ त्यो सब कुराहरू म तपाईलाई स्टेप बाई स्टेप जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र एक स्टेप पनि तपाईले मिस नगरिकन लास्टसम्म हेर्नुभयो भने तपाईले सक्सेसफुली तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, मतदाता नामावलीमा नाम छ त्यो लेख्न सक्नुहुन्छ। अब लागौँ कसरी बनाउने त बोर्डर कार्ड जान्नतर्फ।
सबभन्दा पहिला तपाईँहरू यो वेबसाइटमा आउनु होला। यो वेबसाइटको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु अथवा पिन कमेन्टमा छ, त्यहाँबाट आउनु होला। त्यस पछाडि तपाईँहरू यो साइटमा आउनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा अप्सन। त्यो मध्ये तपाईँहरूले के गर्नु होला भन्दाखेरि मतदाता नामावली प्री रजिस्ट्रेसन अत्यधिक भन्ने जुन छ यसमा क्लिक गर्नुहोला। त्यसरी तपाईँले क्लिक गरेर तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। र यस्तो मेरो जस्तो साइट तपाईँकोमा मोबाइलमा आएन भने तपाईँले यहाँ क्रोम ब्राउजरमा फर्स्टमा 3 डटसम्म थिच्ने, त्यसरी तलतिर गएर यहाँ डेस्कटप साइट भन्ने ठाउँमा टिक लगाउनुपर्छ। त्यो टिक लगाएपछि आइहाल्छ हैन। तपाईँले यो फोन चाहिँ एकचोटि रोटेट गरेर हेर्नु होला है त। रोटेट गर्न जरुरी छ किनभने मैले तपाईँहरूलाई सजिलो होस् भनेर रोटेट हुने पाराले दिएको छु। त्यसै गरी अब यहाँ दुईवटा छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नयाँ दर्ता भनेको छ। यो चाहिँ तपाईँले नयाँ दर्ता भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले भर्खरै मात्रै राष्ट्रिय परिचय पत्र लगाएर तपाईँले जुन चाहिँ भोटर कार्ड बनाउँदैछ भने यो नयाँ दर्तामा क्लिक गर्ने। नत्र तपाईँहरूको केही अपडेटहरू गर्नु छ, जस्तै एड्रेस चेन्ज गर्नुपर्ने छ, त्यसै गरी तपाईँको जुन ठाउँमा तपाईँको नाम छ, नाम मिलेको छैन अथवा श्रीमानको नाम मिलेको छैन भने पनि अब श्रीमतीले त्यो पनि चेन्ज गर्न मिल्यो। त्यस्तै गरी श्रीमानकोमा पनि श्रीमतीको नाम आएको छैन भने त्यो लगाउन मिल्छ, तर त्यसको लागि बिहे दर्ता चाहिँ चाहिन्छ है। त्यस्तै गरी अब तपाईँहरूलाई म यहाँनिर नयाँ दर्तामै क्लिक गर्छु ताकि तपाईँहरू फर्स्टचोटि चाहिँ दर्ता गर्दै हुनुहुन्छ भने अब तपाईँहरूले यहाँ केही पनि गर्नु पर्दैन है साथीहरू। यहाँ दुईवटा अप्सन रहेको छ। राष्ट्रिय परिचय पत्र छैन भने तपाईँले यहाँनिर मोबाइल नम्बर लगाउने हो। त्यसरी तपाईँसँग राष्ट्रिय परिचय पत्र अलरेडी छ भनेदेखि चाहिँ तपाईँले यहाँ राष्ट्रिय परिचय पत्र लगाउनु पर्यो है। राष्ट्रिय परिचय पत्र लगाइसकेपछि साथीहरू यहाँनिर चाहिँ जुन चाहिँ डेट अफ बर्थ लगाउने है। डेट अफ बर्थ लगाइसकेपछि तपाईँको जुन चाहिँ फर्स्ट नेम छ नि, त्यो फर्स्ट नेम छ त्यो तपाईँले लगाउनु पर्छ है। त्यसरी तलतिर यहाँनिर चाहिँ आउँछ यहाँनिर क्याप्चा है। क्याप्चा चाहिँ के आउँछ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन चाहिँ 9 + 4 भनेको छ। यो 9 + 4 कति हुन्छ भनेर तपाईँले यहाँनिर ठ्याक्कै लगाइसकेपछि तपाईँको यहाँनिर एनआइएनबाट प्रमाणीकरण गर्नुहोस् भन्ने ठाउँमा तपाईँको यहाँनिर पिङ्क कलरको आउँछ अथवा यो ग्रिन कलरको आउँछ, यसमा क्लिक गरेपछि हुन्छ। अबको प्रोसेस म तपाईँलाई यस्तो तरिकाले देखाउँछु। ल साथीहरू, त्यस पछाडि चाहिँ हामीलाई यहाँनिर यस्तो साइटमा रिडाइरेक्ट गरिन्छ। रिडाइरेक्ट गरेपछि साथीहरू यहाँनिर तपाईँको सबै पर्सनल डिटेलहरू नै देखाइन्छ, जस्तै राष्ट्रिय परिचय पत्रमा तपाईँले इन्टर गर्नुभएको डिटेलहरू, जस्तै प्रदेश नम्बरहरू तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। त्यसै गरी तपाईँको स्थायी ठेगाना अलग छ, तपाईँको अरू ठेगाना अलग छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ, जस्तै नगरपालिकाहरू होइन, त्यस्तै गरी गाउँपालिका, त्यस्तै गरी वडा नम्बर तपाईँले यसरी छान्नुहोला सजिलो तरिकाले। त्यस्तै गरी मतदाता कहाँ गर्नुहुन्छ यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले के गर्ने भन्दाखेरि अरू अप्सनहरू कहाँ कहाँ टिक भएको छैन त्यहाँ राख्नुहोला, जस्तै वंशजको आधारमा नागरिकता राखिदिनु भयो। त्यस्तै गरी तपाईँहरूले अरू अरू डिटेलहरू तपाईँले यहाँ कुनै मिस छ भने तपाईँले नेक्स्ट गरिदिनु होला, छैन भने नेक्स्ट गरेपछि साथीहरू अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँनिर तपाईँ अपाङ्गता हो या होइन भने सोधेको छ, होइन भने चाहिँ तपाईँले यताबाट क्लिक गर्नुहोला। त्यसरी तपाईँले यहाँनिर चाहिँ जुन जनजाति छ, तपाईँको मातृभाषा के हो भनेको छ, यहाँ चाहिँ मेरो चाहिँ यहाँ शेर्पा लेख्दैछु, तपाईँहरूले चाहिँ आफ्नो मातृभाषा सेलेक्ट गर्न सक्नुहुन्छ के छ होइन। त्यसरी तपाईँहरूले चाहिँ यहाँनिर अर्को भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँनिर आदिवासी जनजातिमा क्लिक गर्नुपर्छ। त्यसै गरी साक्षरता हो कि निरक्षरता हो होइन कि पढेको छ है छैन भनेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। पढेको छ भने कतिसम्म पढेको छ त्यो तपाईँले यहाँनिर लगाउनुपर्छ है। जस्तै तपाईँले यहाँ एससी पास, त्यसै गरी तपाईँले प्रवेशिका, त्यस्तै गरी अरू अरू रहेको छ, तपाईँले त्यो मध्ये एउटा सेलेक्ट गर्न सक्नुहुन्छ अथवा निक्षरता पनि राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्कोमा थिच्ने, त्यस पछाडि यहाँनिर चाहिँ सबै डिटेलहरू देखाइदिन्छ क्या, तपाईँकै पर्सनल डिटेलहरू हुन्छ। त्यही कारणले गर्दाखेरि मैले यसलाई चाहिँ ब्लर गरिरहेको छु साथी हो, सेक्युरिटी पर्पज हो नि त, त्यही कारणले गर्दाखेरि। र तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ र प्रिन्टमा क्लिक गऱ्यो भने प्रिन्ट पनि गर्न सक्नुहुन्छ। मैले स्क्रिनसट गरिसकेको छु र प्रिन्ट पनि गरिसकेको छु। र त्यस्तै गरी यहाँनिर एउटा दर्ता नम्बर दिएको छ, यो नम्बर चाहिँ तपाईँले नोट गरेर राख्नु होला ताकि तपाईँहरूलाई भोलिको दिनमा काम लाग्छ है साथीहरू। यो तपाईँहरूलाई जानकारी दिएँ। र यो तरिकाले तपाईँहरूले जुन यो प्रिन्ट छ त्यो निक्ली पनि सकेको छ, यस्तो खालको प्रिन्ट हुन्छ जसमा चाहिँ तपाईँले पछिको दिनमा काम गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रबाट तपाईँले भोट कार्ड बनाउन सक्नुहुनेछ है त। धन्यवाद।